29 डिसेम्बर 2024 अर्थात् भोलि कर्नाटकको बेङ्गलुरुमा आयोजना हुने पूर्व घोषित कार्यक्रममा समावेश हुन गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङ, महासचिव रोशन गिरी, युवा मोर्चा उपाध्यक्ष सचिन ठकुरी लगायत हाइवे मुख्य संयोजक अशोक छेत्री बेङ्गलोर पुगेका छन्। हिजो अबेरसम्म बेङ्गलोर पुगेका उक्त टोलीलाई गोजमुमो बेङ्गलोर शाखाका पदाधिकारीसँगै पार्टी कार्यकर्ताहरूले भव्य रूपमा स्वागत जनाएका छन्। स्वागतको क्रममा आफूहरूको यस्तै कार्यकर्ताहरूको कारण आफूहरू अझै ऊर्जाशील भएको महासचिव गिरी तथा अध्यक्ष गुरुङले बताएका छन्।
राम्रोसँगले एउटा हामीलाई यहाँ इज्जत सम्मान दिनुभयो। जुन प्रकारले तपाईँहरूको एउटा रेस्पेक्ट हामीले पायौँ, साँच्चै नै सराहनीय छ। र एकदमै जो पनि आज तपाईँहरू एयरपोर्टमा आएर अघि जुन प्रकारले एउटा रिसिभ गर्दाखेरि म आफूलाई पनि बेङ्गलोर क्षेत्रमा अघि हाम्रो सन्तानहरू धेरै एउटा मजबुत प्रकारले नै बसेको रहेछ भन्ने अनुभव भयो। यो नै सबैभन्दा ठुलो कुरो हो। तपाईँहरू एउटा विभिन्न एनजिओको थ्रुबाट आउनुभएको छ, विभिन्न संस्थाबाट आउनुभएको छ है। र यो सबै कुरोहरू अब हाम्रो 29 तारिकको दिन हो कि पोलिटिकल कुराहरू त गरौँला। आज चाहिँ अब हजुरसँग भेट गर्दाखेरि है एकदमै खुसी लागेको छ। र मेरो भाइलाई है सबैभन्दा भाइ हाम्रो एकदमै एरेन्जमेन्ट जुन प्रकारले गर्नुभयो खुसी लाग्यो। बेङ्गलोर जस्तो जग्गामा यो प्रकारको एउटा महलमा अघि बसेर आफ्नो एउटा इज्जत सम्मानसँगले जिउनु हुँदो रहेछ है। यो त एकदमै थोरै पाइन्छ क्या त। तर आज घमण्ड गर्छौँ हामी, आज यहाँ आएर हामी घमण्ड गऱ्यौँ क्या त कि हाम्रो कम्युनिटी, हाम्रो अनुहार पनि रहेछ है भन्ने। किनभने सबैले भन्थ्यो क्या त बेङ्गलोरमा काम गर्नु जान्छ विभिन्न प्रकारको यस्तो भन्ने कुराहरू थुप्रो सुनिन्थ्यो। तर आज हाम्रै मान्छे बेङ्गलोरमा आफ्नो एक हक जमाएर बसेका छन् भन्ने कुरोहरू क्या त यो पाउँदा चाहिँ अब साह्रै नै खुसी लाग्यो। र एकदमै ईश्वरलाई हामी धन्यवाद दिन चाहन्छौँ जसले आज हामीलाई जुटाएका छन्, अघि जसले आज हामीलाई यो महल बनाइदिएका छन्। सदा सर्वदा हामी एक सूत्रमा बसेर काम गर्न पाऊँ। मान्छेको जुनी है एक बार यो धरतीमा सृष्टि भएपछि एक दिन त सबै छोडेर जानुपर्छ। अनि छोडेर जानुभन्दा पहिला चाहिँ कर्म चाहिँ छोडेर जाउँ होइन। कर्म चाहिँ छोडेर गयो भने चाहिँ सबै महान भएर जान्छ। यही विषयलाई लिएर आज धेरै अगाडिदेखिको स्ट्रगल गर्दै आएका छौँ, हामी सङ्घर्ष गर्दै आएका छौँ। साँच्चै नै चसक्कै दुख्छ क्या त मुटु है। तर के गर्नु, हुँदो रहेछ यस्तो चिजहरू। जातिको माया गर्दाखेरि, माटोको माया गर्दाखेरि, व्यक्तिको माया गरेको भए, स्वार्थ आफ्नो व्यक्तिगत स्वार्थ गरेको भए चाहिँ दुख्थेन होला मुटु। तर जातिको माया गर्दा चाहिँ चसक्कै दुख्दो रहेछ क्या। त्यही मायाले आज तपाईँहरूको अगाडि आएको छु, त्यही मायाले। अनि यो माया अटुट भएर बसोस् सदा सर्वदा। ईश्वरले हामीलाई यो एउटा मिठो प्रकारको एउटा भेटघाट गरेको छ, यो यथार्थ रहोस्। सबैलाई एकदमै मेरो हृदयबाट माया सम्झना, नयाँ सालको शुभकामना, क्रिसमसको अघि तपाईँहरूलाई धेरै धेरै म एउटा शुभकामना टक्राउन चाहन्छु। र 29 तारिकको दिन हामी भेट हौँ है। भोलि फेरि हामी पर है यसमा जानेछौँ बाबाकोमा।
तपाईँहरूको माया पाउँदाखेरि बहुत खुसी लागेको छ है। 29 तारिक तपाईँहरूले प्रोग्राम पनि गरिराख्नु भएको छ है। आजदेखिकै तपाईँहरू यति साह्रो व्यस्त हुनुहुन्छ होइन। यहाँ भाइ, यहाँ अजय भाइ, उहाँ है, यहाँ भाइहरू विशेष रूपले अब तपाईँहरू खटिरहेको छ है। र बेङ्गलोरमा अब हाम्रो मान्छेहरू पनि अब जग बसालेरै बसेको रहेछ, त्यो देख्दा खुसी लाग्यो। विशेष त अब हामी विभाजित भएर चाहिँ बस्नु हुँदैन, एकत्रित भएर बस्नुपर्छ है। जातिलाई आज ठुलो सङ्कट परेको छ र जातित्वको लागि चाहिँ सबैजना एकत्रित भइदिनुपर्छ। जाति बाँचे है, हाम्रो माटो, संस्कृति, साहित्य, सभ्यता सबै बाँच्छ है। र जातिलाई बचाउनुको लागि तपाईँहरू एकत्रित हुनुहोस् है। हामी त अब आएर यहाँनिर तपाईँहरूको हौसला बढाउने हो। कार्यरत त तपाईँहरू नै हुनुहुन्छ। यहाँनिर दुःख सुख झेलेर गर्नुपर्ने त तपाईँहरूले हो है। र अध्यक्ष आउनुभएको छ है, उहाँको मुखारवृन्दबाट तपाईँहरूले 29 तारिक सुन्नुहुनेछ। 29 तारिक सबै आइदिनुहोस् है। विमल गुरुङज्यू एउटा जातित्वको लागि उठेको मान्छे हो है। उहाँलाई 2007 भन्दा पनि अगाडिदेखिको हामीले समर्थन गरेको हो र त्यसले गर्दाखेरि जातित्वको मायाको लागि चाहिँ सबैजना आइदिनुहोस् है। हामी सबै एकपल्ट बौरी उठ्नुपर्छ, यही नै मेरो सन्देश छ।
सॉरी पापा, मेरा सिलेक्शन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्य है, सुकून है।
बस मुकेश, thank you. के भयो तिमीलाई?
खै सर, 3 तला सिँढी चढेर आएको, म त थाकेर मर्न आँट्यो।
अचम्म छ तिमीलाई है, यो उमेरमा तिम्रो यो हालत छ, मेरो एजमा पुग्दा के हुन्छ होला भन त। यो खाऊ हो, एनर्जी पाउँछ।
एनर्जी गमी सेवन गरेपछि म फिट छु।
उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, new market, Gangtok.
2024 comes to an end.
But for savings, is there an end?
Uh-huh, now that is Royal Oak's trend.
Royal Oak Furniture's year-end sale up to 70% off, plus home decor gifts.
In every media, this news should trend.
Punjab State Dear 200 monthly lottery.
पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टेड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।